सो आज चाहिँ हामी ध्यानको पहिलो सूत्रको बारेमा कुरा गरौँ। ध्यानको पहिलो सूत्र जुन विज्ञान भैरव तन्त्रीको 112वटा ध्यानको सूत्रहरूमध्ये चाहिँ पहिलो जुन सूत्र छ त्यो चाहिँ श्वासलाई लिएर छ। श्वासलाई लिएर तिमी ध्यान गर भनेर सिकाइएको छ। यसमा चाहिँ किन श्वासलाई विशेष गरी लिएको छ भन्दाखेरि चाहिँ हामी कुनै पनि प्राणीहरू जन्मिने बित्तिकै श्वास लिएर जन्मिन्छौँ र जीवनको अन्त्य समय श्वास फालेर हामीले जीवनलाई त्याग गर्छौँ, हैन? यो जन्म र मरणको बिचमा हामी कति धेरै सास लिने र श्वास फाल्ने गर्छौँ है, जुन हामीलाई याद पनि हुँदैन। हामीलाई होस हुँदा या होस नहुँदा पनि हामी श्वास फेरिरहेको हुन्छौँ। तिमी सुतिरहेको छौ भने पनि श्वास फेरिरहेको हुन्छौ, उठिरहेको, बोलिरहेको, नाचिरहेको, गाइरहेको, जेसुकै गर्दा पनि हामीले श्वास लिइरहेको, श्वास फालिरहेको हुन्छौँ, हैन? त्यसले श्वास चाहिँ हाम्रो जीवनमा एकदमै महत्त्वपूर्ण कुरा हो। अनि अर्को कुरा चाहिँ के भन्दाखेरि चाहिँ यो जीवन पाइसकेपछि हामीले यो रूप, यो शरीरमा चाहिँ ब्रह्माण्डसँग जोडिएको छौँ नि त। त्यसैले यो श्वासले गर्दाखेरि यो शरीर रह्यो, यो शरीर रहनाले नै यो ब्रह्माण्डसँग हामी जोडिएको छौँ। मतलब श्वासले चाहिँ यो ब्रह्माण्डसँग पनि केही रिलेसन राखेको रहेछ भन्ने कुरा बुझ्न सकिन्छ है। अब चाहिँ पहिलो विधि के भन्दाखेरि चाहिँ श्वास लिँदा र श्वास फाल्दाको जुन अवधि छ, त्यो जुन बिचको समय छ, त्यो समयलाई चाहिँ याद गर। भन्नुको मतलब तिमीले श्वास लियौ र श्वास फाल्यौ, तर कस्तो हुन्छ भने श्वास लिने र फाल्ने बेलामा कन्टिन्युसली गर्दैनौँ नि। श्वास लिन्छौँ, केही समयको लागि रोकिन्छौँ अनि श्वास फाल्छौँ है। एकचोटि आफै विचार गर्नुहोस् त, श्वास लिनुहोस् त बिस्तारै अनि फालिन्छ। श्वास फालिसकेपछि पनि सट्ट लिइहाल्दैनौँ, केही अवधि हुन्छ, त्यो पछाडि हामीले फेरि लिन्छौँ, हैन? अनि अघि कुरा के गरेको थियौँ भने श्वास लिनु भनेको चाहिँ जीवन, नयाँ जीवन, श्वास फाल्नु भनेको चाहिँ जीवन त्याग अथवा मृत्यु हो। हरेकचोटि श्वास लिँदा हामीले जीवन लिइरहेको छौँ, हरेकचोटि श्वास फाल्दा हामीले मृत्युवरण गरिरहेको छौँ। भनेको मतलब त्यो दुइटाको अवधिमा जुन छ नि, त्यो सायद सेकेन्डको कुरा होस् या मिली सेकेन्डको कुरा होस्, त्यो समय हामी कहाँ हुन्छौँ, त्यो समय हामी कुन समयमा, कुन ब्रह्माण्डमा, कुन युगमा हुन्छौँ हामी, त्यो कुरालाई चाहिँ याद गर्नु भनिएको हो। यही कुरा बुद्धिज्ममा गौतम बुद्धले पनि सिकाउनु भएको छ। ध्यान गर्दाखेरि श्वास लिने र श्वास फाल्ने प्रक्रियालाई तिमीले याद गर भनेको छ, जसलाई चाहिँ अनापानसति भनेर भनिन्छ है। बुद्धिज्ममा गएर यो भयो। अनि भैरव तन्त्रमा चाहिँ शिवले चाहिँ पार्वतीलाई चाहिँ के सिकाउनु भएको छ, श्वास लिने र फाल्नेको बिचको जुन अवधि छ त्यसलाई याद गर। बुद्धले चाहिँ यो बिचको समयलाई किन भन्नु भएन भन्दाखेरि चाहिँ हामी मान्छेको दिमाग चाहिँ कस्तो हुन्छ भन्दाखेरि यो बिचको समयलाई चाहिँ याद गरेर त्यसमा चाहिँ त्यहाँ ध्यान घटित हुन्छ भन्न थाल्यौँ भने हामीले चाहिँ अन्ततिर अरू ध्यान चाहिँ गर्न छोडिदिन्छौँ। अनि कुन बेला चाहिँ त्यो बिचको समय आउँछ भनेर हामी चाहिँ त्यो समयलाई पर्खिएर बसिरहन्छौँ क्या। यसो गर्नाले हामीले श्वास लिँदाखेरि कस्तो गतिमा लिइरहेको छौँ, हाम्रो यो नाक छ नि, नाक प्वालदेखि कहाँ कहाँ कुन अङ्गमा गयो, कसरी गयो, कुन गतिले गयो, हामीले त्यो महसुस गर्न सक्दैनौँ। किनकि हाम्रो यो जुन बुद्धि छ, जुन चेतना छ, त्यो त हामीले त्यो अवधिलाई पक्रिन, अवधिलाई महसुस गर्नमा लागिरहेको हुन्छ नि त। त्यसैले चाहिँ बुद्धले के भन्नुभएको छ, लिने र फाल्नेलाई चाहिँ याद गर। जब तिमीले लिने र फाल्नेलाई याद गर्दै जान्छौ, गर्दै तब त्यो समय त तिमीलाई यो महसुस हुने नै छ कि कुन समय तिमीले चाहिँ श्वास नलिएको छौ, नफालेको छौ भनेर। भनेर चाहिँ यही कुरालाई बुद्धले चाहिँ एकदम सिम्पलेस्ट फर्ममा सिकाउनु भएको छ है। यही हो ध्यानको सूत्र नम्बर 1 भनेको श्वास लिने र श्वास फाल्नेको अवधिको जुन छ त्यो अवधिलाई महसुस गर। त्यो अवधिमा तिमी के सोचिरहेको छौ, कहाँ हुन्छौ, के।
के गरिरहेको छौ, कुन गतिमा गइरहेको छौ। जरुरी छैन कि तिमीले एकदम योगामा जस्तो गरेर श्वास लिँदाखेरि यति काउन्ट गर, यति सेकेन्ड होल्ड गर अनि यति सेकेन्ड लगाएर फाल भन्ने जरुरी छैन। जरुरी छैन कि तिमीले नाकबाट श्वास, एउटा नाकको प्वालबाट श्वास लिँदाखेरि कुनै मन्त्र च्यान्ट गर, होल्ड गर्दा एउटा मन्त्र च्यान्ट गर, फाल्दाखेरि एउटा मन्त्र च्यान्ट गर भन्ने केही जरुरी छैन। मात्र तिमीले श्वास लिँदाखेरि याद गर कति कसरी लिइरहेको छौ र श्वास नलिँदाखेरि के हुन्छ त्यो याद गर। र जब तिमी श्वास फाल्छौ त्यसलाई पनि याद गर। श्वास लिने, रोकिने, श्वास फाल्ने, यो अवधिलाई जति जति तिमी याद गर्दै जान्छौ त्यति त्यति ध्यान घटित हुन्छ भनेर भनिएको छ। एकचोटिको लागि प्र्याक्टिकली गरौँ है। आफूलाई जुन पोजिसनमा कम्फर्टेबल लाग्छ त्यही पोजिसनमा बसौँ। मुख्यतया हामीलाई चाहिँ ब्याक स्ट्रेट राख्यो भने सजिलो हुन्छ, त्यही भएर ब्याक स्ट्रेट राख्नु भनेर भनिन्छ। अनि ब्याक स्ट्रेट राख्दाखेरि के हुन्छ, हाम्रो यो अर्ग्यानहरू मजाले फुल्न सजिलो हुन्छ नि त श्वास फेर्दाखेरि, त्यही भएर चाहिँ ब्याक स्ट्रेट राख्नु भनेर भनेको। ल अब श्वास लिउँ त सबैजना। म लिँदाखेरि यसो गर्छु, रोकिँदाखेरि यस्तो गर्छु, अनि यसो गर्छु है। ल याद गर्नुभयो, हामीहरूले सास फेर्दाखेरि, श्वास लिँदाखेरि, श्वास फाल्दाखेरि कुनै अवधि थियो जुन अवधिमा चाहिँ हामीले न श्वास लिएको थियौँ न श्वास फालेको थियौँ। हो, त्यही बिन्दुलाई पक्रेर महसुस गर, त्यही बिन्दुलाई पक्रेर तिमीले याद गर। जब जब तिमी यसरी गर्नेछौ तब तिमीलाई ध्यान घटित हुनेछ। तर सबै व्यक्तिको लागि यही तरिकाले ध्यान हुन्छ भन्ने हुँदैन। हामी सबैजना आफै नै युनिक छौँ, आफ्नै तरिकाले हामी भिन्न भिन्न छौँ है। कसैलाई यो तरिकाले काम गर्छ भने कसलाई यो तरिकाले काम नगर्न सक्छ। त्यसरी सबैजनालाई यही तरिकाले काम गर्छ भन्ने होइन। कोसिस गर्नुहोस्, गरी हेर्नुहोस्, काम गरेछ भने यही विधि अपनाउनुहोस्, गरेन भने हामी अर्को विधिमा लागौँला। अनि अर्को कुरा चाहिँ, जब मैले ध्यान गर्नको लागि थिएँ आँखा चिम्लिएको थिएँ। ध्यानको लागि आँखा चिम्लिनु जरुरी छ, गर्नै पर्छ भन्ने जरुरी छैन। तर किन गर्छौँ भन्दाखेरि इन्द्रियहरूमध्ये सबैभन्दा पावरफुल, शक्तिशाली हाम्रो सायद आँखा नै होला। आँखाले केही हेर्ने बित्तिकै यसरी सिग्नल पुऱ्याइदिन्छ कि हामी दिमागमा गएर एउटा चित्र बन्न थालिसक्छ। र जब जब चित्र बन्छ, चित्र बनिसकेपछि केही कुराहरू दिमागमा आउँछ, कुराहरू आएपछि मनमा भावना त्यसै गरी सृजना हुन्छ। अनि जबसम्म हाम्रो मन नियन्त्रित छैन तबसम्म आफ्नो इन्द्रियलाई पनि ध्यानको समय सट डाउन गरौँ, एकैछिन बन्द गरौँ अनि आफ्नै भित्र हेरौँ, आफैलाई आफैमा डुबौँ। यसो गर्नाले सजिलो हुन्छ। पछि पछि ध्यान घटित हुन थालेपछि त आँखा खोलेर पनि ध्यान हुन्छ, बोलिराख्दा पनि ध्यान हुन्छ, नाचिराख्दा पनि ध्यान हुन्छ। तर सुरु सुरु समयमा चाहिँ आँखा चिम्ले नहुँदाखेरि सजिलो हुन्छ भन्ने कुरा हो है। हस् त हजुर सबैजनालाई नमस्कार, जय मा।